इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्सलाई 9 विकेटले हराएको छ। आइतबार भएको दोस्रो खेलमा चेन्नईले दिएको 177 रनको लक्ष्य पछ्याएको मुम्बईले 15 ओभर 4 बलमा मात्र 1 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। मुम्बईको जितमा रोहित शर्माले अभिजित 76 रन बनाए। यस्तै सूर्य कुमार यादवले पनि अभिजित 68 रन जोडे। चेन्नईका रविन्द्र जडेजाले 1 विकेट लिए। त्यसअघि वाङखेडे स्टेडियममा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाउँदै 176 रन बनाएको थियो। चेन्नईका रविन्द्र जडेजाले 53 रन बनाए। यस्तै शिवम दुबेले 50 रन जोडे। मुम्बईका जसप्रीत बुमराहले 2 विकेट लिए। यो सँगै मुम्बईको यो चौथो जित भएको छ। मुम्बई 8 अङ्कसहित सातौं स्थानमा उक्लिएको छ। 4 अङ्कसहित अङ्क तालिकाको पुछारमा रहेको चेन्नईको यो छैटौं हार हो। यसैबीच आइतबार नै भएको पहिलो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले पन्जाब किङ्सलाई 7 विकेटले पराजित गरेको छ। पन्जाबले दिएको 158 रनको लक्ष्य पछ्याएको बेङ्गलुरुले 18 ओभर 5मा 3 विकेट गुमाउँदै 159 रन बनाए। बेङ्गलुरुका विराट कोहलीले सर्वाधिक 73 रन बनाए। यस्तै देवदत्त पडिक्कलले 61 रन जोडे। पन्जाबका अर्शदीप सिंह, हरप्रीत ब्रार र युजवेन्द्र चाहलले समान 1 विकेट लिए।